नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Hat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। दिल्ली स्टोर, आरसी रोड, कालिम्पोङ अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Kalimpong जिल्लापालको विरोधमा लेप्चा समुदायद्वारा जिल्लापाल कार्यालय अघि धरना आज पनि यथावत। नगरकट्टामा जङ्गली हात्तीको आक्रमणमा परेर श्रमिकको मृत्यु। दार्जिलिङबाट निर्मित नेपाली कथानक चलचित्र लभ you हमेसा हिजो भारतमा रिलिज। बलिउडमा गोर्खा कलाकारहरूको पंक्तिमा थप गौरव बनेकी छन् पुणे निवासी भूमिका गुरुङ। अनि देशका अन्य स्थानहरू सरह यता कालेबुङमा पनि पालन गरियो छठ पर्व।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको निम्ति यो सब्सक्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ। यसबाहेक तपाईहरूले हाम्रो फेसबुक अकाउन्ट मार्फत पनि ताजा समाचार हेर्न सक्नुहुनेछ, जसको निम्ति हाम्रो फेसबुक पेज केटिभी कालिम्पोङ लाइक अनि फलो गर्न नभुल्नुहोला। अहिले घडी केटिभीले युट्युब र फेसबुक मार्फत कालेबुङ मात्र होइन, सम्पूर्ण पहाड तराई डुवर्स अनि सिक्किमको समाचारहरू पनि सङ्कलन गरी प्रसारण गरिरहेको छ। हामीलाई लाइक, फलो र सेयर गर्न नभुल्नुहोला।
कालेबुङ जिल्लापाल विरुद्ध हिजोबाट आरम्भ गरिएको लेप्चा समुदायको धरना आज दोस्रो दिन पनि जिल्लापाल कार्यालय अघि यथावत रहेको छ।
माइन्डल्यान्ड लेप्चा विकास बोर्डका प्रशासक रूपदेन लेप्चालाई जिल्लापालद्वारा अभद्र व्यवहार गरी धम्क्याउने प्रयास गरिएको बताउँदै बोर्डमा यस प्रकारको जिल्लापालको हस्तक्षेपको विरोध गर्दै शुक्रबारदेखि आरम्भ गरिएको धरना आज दोस्रो दिन पनि यथावत रहेको छ। लेप्चा समुदायको धार्मिक परम्परा अनुसार पूजापाठ गरी धरनाको सफलताको कामना गरिएको थियो। धरनामा कालेबुङका सुदूरवर्ती विभिन्न गाउँहरूबाट पनि मानिसहरूको व्यापक उपस्थिति रहेको छ भने धरना अवधि केही असुविधा हुन नदिन प्रतिनिधिहरू धरना स्थलमा उपस्थित रहेको देखिएको छ। जिल्लापाल कार्यालय अघि भएको धरनामा उपस्थित पदाधिकारीहरूले बेला बेला धरना विषय सम्बोधन गरेका छन्। जनजाति र अल्पसंख्यकहरूलाई जिल्लापालले यसरी दुर्व्यवहार गर्नु जातिको निम्ति नै दुर्भाग्यजनक रहेको विषय बनेको बताइएको छ। यसै विषयलाई लिएर बोर्डका चेयरम्यानलाई जिल्लापालसँग बातचितको निम्ति बोलाइएको भए तापनि उपस्थित मानिसहरूले जिल्लापालको आग्रहलाई अस्वीकार गर्दै धरना लगातार जारी राख्ने राय दिएका थिए। यस वर्षलाई इन्डिजिनियस इयरको रूपमा पालन गरिरहेकै बेला यता जिल्लापालद्वारा लेप्चा समुदायलाई यस्तो व्यवहार गर्नु न्यायसङ्गत नभएको बोर्डका प्रशासक रूपदेन लेप्चाले बताएका छन्।
हुन चाहिँ चेयरम्यानलाई सायद डिएमले बोलाउनु भएको थियो, बोलाएर उहाँसँग चेम्बर जुन चाहिँ डिएमले जुन चाहिँ गर्यो, अब त्यो गर्नु गरिहाल्यो। अब यो इस्यु अब बढेर गएको छ। यो इस्यु एउटा सेन्टिमेन्टल इस्यु हो, यो एउटा कम्युनिटीको इस्यु हो, इन्डिजिनियस पिपलमाथि जुन चाहिँ अब थ्रेट भएको एउटा इस्यु हो। आज तपाईँ हामीलाई देखिरहेको छौँ, यो 2019लाई 2019लाई इन्डिजिनियस पिपल्स डे भनेर डिक्लेयर गरेको छ। इन्डिजिनियस पिपललाई कसरी प्रोटेक्ट गर्नु, यिनीहरूको पोलिटिकल सोसियो इकोनोमिक लाइफमा कसरी उयस इन्हेन्स गर्नु अथवा यसलाई कसरी जोगाइराख्नु भनेर इन्टरनेसनल यो इन्डिजिनियस पिपल्स डे 2019मा भइरहेको एकतर्फ भइरहेको छ, देशले यसलाई मानिरहेको छ। अर्कोतर्फ डिएमले फेरि इन्डिजिनियस पिपललाई जुन चाहिँ ह्युमिलेट गर्ने काम गरिरहेछ, जुन चाहिँ इन्डिजिनियस पिपललाई थ्रेटन गर्ने काम गरिरहेछ, यो जुन चाहिँ पोलिसी बनिँदैछ, यो देशले जुन चाहिँ चाहेको छ त्यसको विपरीत चाहिँ डिएमले गर्नुहुँदैछ यहाँनिर।
हिजो बिहान नगरकट्टा खण्ड अन्तर्गत बन्द धर्नीपुर चियाबारीको फुटबल मैदान नजिक हात्तीको आक्रमणले एक श्रमिकको मृत्यु भएको छ। हिजो शुक्रबार बिहानी बन्द धर्नीपुर चिया बगानको फुटबल मैदान छेउमा यस्तो घटना भएको हो। बिहान श्रमिकहरू काम गरिरहेको समय जङ्गली हात्ती आएर आक्रमण गर्दा एकजना श्रमिक राजेश सन्तालको मृत्यु भएको हो। घटनाले क्षेत्रमा सनसनी मचिएको थियो। स्मरण गराइन्छ कि केही दिन अघि मात्रै त्यसै क्षेत्रमा ट्रेनको ठक्करले हात्ती मरेको थियो। यस्ता हात्ती गाउँ पस्ने र मानिसहरूलाई दुःख दिने अनि मार्ने जस्ता घटनाहरू क्षेत्रमा पटक पटक भइसकेको छ। घटनाको थाहा पाएपछि सम्बन्धित वन विभागीय कर्मीहरू घटनास्थल पुगेका थिए। यस विषय खुनिया रेन्ज अधिकारीसँग जान्न चाहँदा केही बताउन मानेनन्। अर्कोतर्फ घटनाको निन्दा गर्दै स्थानीयहरूले रोष प्रकट गरेका छन्।
हम लोग 5 आदमी लोडिंग कर रहा था।
क्या लोडिंग कर रहा?
पत्थर लोडिंग कर रहा था।
अच्छा।
तो आवाज़ सुन के वो आ रहा था, तो हम लोग तो हाथी देख के हम लोग गाड़ी में भाग गया।
अच्छा।
वो भाग नहीं सका और उसको बहुत सारा हाथी था, उसको मार दिया।
यहाँ त फरेस्ट डिपार्टमेन्टको अहिले त ड्युटी भन्ने कुनै दिनै पनि छैन र यो कति दिन यसरी चाहिँ मान्छेले खपेर बस्न सक्छ भन्दाखेरि पनि उनीहरूले कुनै कुरै सुन्दै सुन्दैन।
दार्जिलिङबाट निर्मित नेपाली कथानक चलचित्र लभ you हमेसा हिजो 1 नोभेम्बरमा यता भारतमा रिलिज भएको छ भने कार्तिक 22 गतेबाट नेपालमा पनि रिलिज हुने भएको छ। नेपाली चलचित्र निर्माणको क्रममा हाल दार्जिलिङ निकै अघि बढेको देखिन्छ। यसै क्रममा यहाँबाट निर्मित लभ you हमेसा नेपाली चलचित्रको 1 नोभेम्बरको दिन रिलिज भएको छ। 1 नोभेम्बरमा रिलिज भएपछि भारतका थुप्रै सिनेमा घरहरूमा चलचित्र चलिरहेको छ भने चलचित्र नेपालमा पनि कार्तिक 22 गतेबाट त्यहाँका विभिन्न ठाउँका सिनेमा घरहरूमा रिलिज हुने भएको छ। भास्कर प्रधानद्वारा लिखित अनि निर्देशित चलचित्रका निर्माता यवन गुरुङ अनि सहनिर्माता मिलन गुरुङ रहेका छन्। यसरी नेपाली चलचित्रको दुनियाँमा थप कोसेली स्वरूप यो चलचित्रको मुख्य भूमिकामा श्राज, रिचा, फिजा, शिशिर, गोपाल, नारायण, प्रमिला आदि देखा परेका छन्। चलचित्र रिलिज भएपछि यताका विभिन्न हलहरूमा दर्शकहरूको निकै भिड रहेको देखिएको छ।
लभ you हमेसा हिजोदेखि लागेको हो?
आज हेर्न
आज आउनु भएको? कति जस्तो आउनुभएको छ तपाईँहरू?
हामी 6 गाडी आएको छौँ।
अच्छा, ठिक छ। तपाईँलाई
9 गाडी, 9 गाडी, 9 गाडी।
अच्छा।
बलिउडमा गोर्खा कलाकारहरूको पंक्तिमा थप गौरव बनेकी छन् पुणे निवासी भूमिका गुरुङ हो। भूमिका गुरुङ जसलाई आज सानो पर्दादेखि लिएर रजत पर्दाकी पनि चर्चित कलाकारका रूपमा देशले चिन्न थालेको छ। भारतमा नेपाली भाषी गोर्खाहरूको अस्तित्वको कुरा गर्दा केवल दार्जिलिङ हाम्रो आँखा अघि आउँथ्यो। त्यो मिथ तोड्दै पछि सिक्किमले पनि नेपाली भाषीहरूको भारतीय परिचय झल्काउन सुरु गर्यो भने हालमा उत्तर पूर्वाञ्चल क्षेत्र भारतमा नेपाली भाषी गोर्खाहरूको प्रतिनिधित्व गर्न अग्रसर देखिन्छ। तर अब सुस्तरी सुस्तरी भारतका यस्ता सहरहरूको नाउँ सामु आउन थालेका छन् जहाँ गोर्खाहरू रहिरहेको गतिविधि सुनिन्छ मात्रै होइन, ती नगरहरूमा हाम्रा प्रतिभावान कलाकारहरू पनि फक्रिरहेका छन्। यसै परिप्रेक्ष्यमा नेपाली भाषी महिला प्रतिभाहरूको उल्लेख गर्न आवश्यक छ, जो आज विभिन्न पारिवारिक, सामाजिक, सांस्कृतिक अनि व्यावहारिक चुनौतीहरूसँग सङ्घर्ष गर्दै गर्दै आफ्नो व्यक्तिगत इच्छा शक्तिको भरमा माथिल्लो चुचुरो चुम्न सफल भइरहेका छन्। त्यस्तै स्थानहरूमा एक हो पुणे, जहाँ हामी कम सङ्ख्यामा होलाौँ तर सबैका नजरमा दृश्यमान बनेर बाँचेका छौँ। हाम्रा गतिविधिहरू, संस्कृतिका झलकहरू, पूजापाठ, भेटघाट, सभा बैठकहरू सामूहिक रूपमा आयोजना भइरहने यो भारतको एक मुख्य औद्योगिक अनि व्यापारिक महानगर पुणेमा नेपाली भाषीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। यही महानगरमा जन्मेर हुर्केकी हुन् हाम्री चेली भूमिका गुरुङ, जसलाई आज सानो पर्दा मात्र होइन तर रजत पर्दाकी पनि एक चर्चित कलाकारका रूपमा सारा देशले चिन्न थालेको छ। भूमिका गुरुङलाई मूलतः मोडल अनि टेलिभिजन धारावाहिकका चर्चित कलाकारका रूपमा चिनिन्छ। स्टार भारत च्यानलमा प्रसारण हुने प्रख्यात अनि लोकप्रिय धारावाहिक निम्की मुखियाकी मुख्य नायिकाको रूपमा उनले निर्वाह गरेको भूमिकाको कारण आज भूमिका गुरुङलाई सबैले चिने तापनि उनले यसअघि बलिउडको हिन्दी फिल्ममा पनि आफ्नो अभिनय दक्षता प्रदर्शन गरिसकेकी छन्, जहाँ शेखर एस झाले निर्देशन गरेको भरत शाहको 2017 को वेडिङ एनिभर्सरी नामक फिल्ममा भूमिकाले बलिउडका प्रसिद्ध नायक नाना पाटेकरसित आफ्नो अभिनय कला साझा गरेर सबैलाई चकित तुल्याएकी थिइन्। उनले आफ्नो पहिलो धारावाहिक गुमराहका लागि 2018 मा सर्वश्रेष्ठ नवोदित कलाकारको उपाधि पनि प्राप्त गरिसकेकी छन्। एन्टप हिल मुम्बईबाट हिरा छेत्रीको रिपोर्ट।
In my
देशका अन्य विभिन्न स्थानहरूमा जस्तै यता कालेबुङमा पनि आज मेला ग्राउन्डमा छठ पर्व सांस्कृतिक हर्षोल्लासका साथ एवं धार्मिक भक्तिभावका साथ पालन गरिएको छ।
वेदमा सूर्यलाई शक्तिको केन्द्र मानिन्छ। त्यसै आशयलाई आधार बनाएर कार्तिक शुक्ल पक्ष षष्ठी तिथिको दिन सूर्य अस्तको मुहुर्तमा सूर्यलाई विधिपूर्वक अर्घ चढाउने गरिन्छ। यस पर्व पालन गर्न यता कालेबुङमा भोजपुरी युवा मञ्चको पहलमा मेला ग्राउन्डमा कृत्रिम घाट बनाइएको छ। कालेबुङका विभिन्न स्थानबाट बेलुकी पख पूजाको सामग्रीसहित पूजा स्थलसम्म मानिसहरू पुगेका छन्। यसरी तयार पारेको कृत्रिम घाटमा अस्ताउँदै गरेको सूर्यको आराधना गरी पूजापाठ गरिएको छ। बिहारी समुदायको महत्त्वपूर्ण चाड छठ पूजा सम्पन्न गर्न मेला ग्राउन्डको मध्यभागमा विश्राम स्थल समेत बनाइएको छ भने यसैको छेउमा कृत्रिम तलाउ बनाएर त्यसै तलाउमा उभिएर सूर्यको आराधना गरिने गरिन्छ।
फेरि पिपराको माटो गाडी पिपराको।
छठ पूजामा सहभागी बन्न मानिसहरू सपरिवार पूजा सामग्रीसहित मेला ग्राउन्ड पुगेका छन्। यसरी साँझको बेला मेला ग्राउन्डलाई बिजुली बत्ती आदिले सजाइएको छ। पूजामा सहभागी बन्न पुगेका मानिसहरू खुबै उत्साहित बनेको देखियो। उक्त अवसरमा भोजपुरी भजन कीर्तन गीत आदि प्रस्तुत गरी पर्व खुबै हर्षोल्लासका साथ सम्पन्न गरिएको छ। यसैबीच आज अस्ताउँदै गरेको सूर्यको विधिपूर्वक पूजा आराधना गरिने गरिन्छ भने भोलि बिहान उदाउँदै गरेको सूर्यको पनि पूजा आराधना गरिने गरिन्छ। यसरी सूर्यको आराधना समाप्त भएपछि घर परिवार आफन्त बीच शुभकामना आदान प्रदान गरिएपछि छठ पर्व समाप्त हुने गर्दछ। उक्त विषय आयोजक समिति प्रतिनिधिले यसरी थप बताएका छन्।
पर्व भारत एउटा पर्व मनाइने देश हो। विभिन्न संस्कृति, संस्कार अनि धर्मको एउटा प्रतिबिम्बको रूपमा यो भारतलाई चिनिन्छ। सोही प्रकारले विशेष गरेर उत्तर भारतका बिहार अनि युपीका व्रतीहरूले यो व्रत पालन गर्ने गर्दथे। तर आजको दिनमा हेरौँ भने आज मात्रै पनि अमेरिकाको ह्युस्टन सहरमा यो पर्व मनाइरहेको हामी देख्न पाउँछौँ। सूर्य षष्ठी पूजोत्सवको रूपमा यसलाई मान्छौँ र षष्ठी के हो भनेदेखिलाई स्वयं प्रकृतिको देवीलाई षष्ठीको रूपमा हामीले कार्तिक महिना अनि चैत्र महिनाको षष्ठीको दिन यो देवीको पुरा पूजा गरिन्छ। पुराणमा लेखिएको छ, हाम्रो हिन्दू देवी देवताहरूले पनि यसलाई मनाइएको छ भनेर। सोही प्रकारले जब द्रौपदीको चीरहरण भएको थियो त कृष्ण भगवानले द्रौपदीलाई यो व्रत गर्ने एउटा निवेदन गरेका थिए। माता सीताले पनि यो व्रत गरेको हामीले हाम्रो ग्रन्थहरूमा पाएका छौँ। अनि हामी पनि हाम्रो आमाहरूले करिबन 4 दिनको यो व्रत नहाई खाई गरेर त्यस पछाडि खरना अनि आज अस्ताउँदै गरेको सूर्यको पूजा गरेर हामीले हाम्रो शरीरमा भएको दुःख, रोग अनि कष्टहरूलाई सूर्य भगवानले आफूसँग जसरी सूर्यको उज्यालो अस्त हुन्छ, सोही प्रकारले हाम्रो कष्टहरू पनि अस्त हुने हामी परिकल्पना लिएर यो पूजोत्सव गर्छौँ। अनि भोलि बिहान तपाईहरूले देख्नुहुन्छ कि उदाउँदै गरेको सूर्यको पूजा गर्छौँ, एउटा नयाँ उत्साह, एउटा आनन्द, एउटा उमङ्ग लिएर। र यो भारतमा मात्रै होइन, भारतदेखि बाहिर पनि बसोबासो गर्ने धेरै हिन्दू धर्मावलम्बीहरू छन् जसले यो पूजा गर्ने गर्छन्। र कालेबुङको इतिहास हेरौँ भनेदेखिलाई धेरै अगाडि बिहारी समुदायले यो व्रत गरेको देखिन्छ। तर आज बडा खुसीको कुरा हो, आनन्दको कुरा हो कि आज हामी बिहारीदेखि बाहिर मारवाडी समाजका व्रतीहरूले पनि यो पूजा गरेको तपाईहरूले देख्नु पाउनुहुनेछ। साथै हाम्रो यहाँको नेपाली समुदायले पनि यो व्रत गरिरहेको छ। र यो व्रतको परिकल्पना के हो भनेदेखिले हामी यो व्रतद्वारा हाम्रो कालेबुङको जुन यो मेलाटार छ, यहाँबाट हाम्रो व्रतीहरूले हाम्रो यो सहरलाई अझ स्वस्थ, अझ स्वच्छ अनि शान्तिको प्रतीकको रूपमा पनि हामीले यो पर्व मनाउने गरेका छौँ। र म धन्यवाद दिन्छु तपाईहरूलाई, यो आजको यो जुन हाम्रो कार्यक्रम छ यसलाई तपाईहरूले आफ्नो च्यानलद्वारा प्रसारित गर्नुहुँदैछ भनेर। धन्यवाद।
आकाशवाणी खरसाङकी उद्घोषिका छिरिङ लकी शेर्पालाई शुक्रबार एक कार्यक्रम गरी विदाई जनाइएको थियो।
आकाशवाणी खरसाङमा सम्पन्न एक कार्यक्रमबीच उनलाई आकाशवाणी खरसाङको सबै कर्मचारीहरूद्वारा विदाई जनाइएको छ। सीबी आलेद्वारा सञ्चालित कार्यक्रममा आकाशवाणी खरसाङको कार्यालय प्रमुख सुजित कुमार विश्वास, कार्यक्रम निष्पादक पारस चन्द्र आले लगायत सबै कर्मचारीहरू उपस्थित रहेको समारोहमा 31 अक्टोबर 2019 देखि अवकाश प्राप्त भएकी वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पालाई सबैको पक्षमा सम्मान पनि गरिएको थियो। यस अवसरमा उनलाई अभिनन्दन पत्र, स्मृति चिन्ह र विशेष उपहारहरू पनि प्रदान गरिएको थियो। वरिष्ठ उद्घोषिका छिरिङ लक्की शेर्पाले आकाशवाणी खरसाङमा सन् 1984 देखि लगभग 35 वर्ष कार्य गरेर अवकाश लिएकी छन्। यस अवसरमा कार्यालय प्रमुख सुजित कुमार विश्वास, कार्यक्रम निष्पादक पारस चन्द्र आले, उद्घोषक उमेश दर्जी लगायत आरपी सार्की, सुधीर गुरुङ, छिरिङ यल्मो, दावा नर्बु, गोपाल छेत्री, सरिता दर्नाल आदिले वक्तव्य राखेका थिए।
नव उदय कल्याण समिति हिलटप कालेबुङको आयोजनामा शुक्रबार देउसी भैलो सांस्कृतिक कार्यक्रम सम्पन्न भएको थियो।
तिहारको अवसर पारेर प्रत्येक वर्ष क्षेत्रमा समितिले सांस्कृतिक कार्यक्रम गर्दै आइरहेको हो। यसै सांस्कृतिक कार्यक्रमलाई अक्षुण्ण राख्दै क्षेत्रका नवउदय कल्याण समितिले देउसी भैलोसितै हिल टपमा शुक्रबार राति सांस्कृतिक कार्यक्रम आयोजना गरिएको थियो। क्षेत्रका कलाकारहरूलाई लिएर सम्पन्न गरिएको कार्यक्रम वार्ड पार्षद मुन्ना लामाको अध्यक्षतामा सम्पन्न भएको थियो। रिता गजमेरद्वारा सञ्चालित कार्यक्रमको आरम्भ देउसी खेलेर गरिएको थियो, जहाँ क्षेत्रका मसिना नानीहरूदेखि वयस्क मानिसहरूले गीत नृत्य प्रस्तुति दिएर मनोरञ्जन तुल्याएका थिए। वर्षमा एकचोटि आउने पर्व दशैं तिहारको अवसरमा गाउँलाई एक सूत्रमा बाँधेर राख्न, एक आपसमा भाइचारा बनाइराख्ने उद्देश्य लिएर समितिले प्रत्येक वर्ष क्षेत्रमा यसरी रमाइलो गर्दै आइरहेका छन्। रमाइलोसितै बालबालिकादेखि युवासम्मलाई कलाकारिता क्षेत्रमा प्रोत्साहन प्रदान गर्नु नै समितिको मूल उद्देश्य रहेको बताइएको छ। यसरी सम्पन्न भएको कार्यक्रममा नृत्य गीत मात्र नभएर नानी अनि युवाहरूले आफूभित्र भएको कला प्रस्तुत गरेर क्षेत्रलाई सांस्कृतिक माहौल बनाउन सफल बनेका थिए।
तिहारको अवसरमा आयो देउसे खेल्नलाई, देउसे भन देउसुरे भन।
छिमेकी राष्ट्र नेपालको धरानबाट पदयात्रा गर्दै सीमावर्ती अन्तु डाँडा हुँदै मिरिक आइपुगेका 80 जना पदयात्रीहरूलाई आज मिरिक प्रेस क्लब अनि मिरिक नगरपालिका पक्षबाट स्वागत जनाइएको थियो। मिरिकको एउटा होटलको खुल्ला चौरमा आयोजित कार्यक्रममा स्वास्थ्यका निम्ति पदयात्रा अभियानलाई अघि बढाउँदै सीमावर्ती पर्यटन केन्द्रहरूको सम्वर्धन अनि प्रचारका निम्ति आइपुगेका उक्त टोलीले सिमानाले छुट्याए पनि दार्जिलिङ अनि नेपालका नेपालीहरूको मन भने एउटा नै रहेको बताउँदै यो पदयात्राले मानव स्वास्थ्यलाई स्वास्थ्यकर बनाउनु मद्दत पुर्याउने बताइएको छ। वरिष्ठ समाजसेवी दधिराम घिमिरेले अध्यक्षता गरेको उक्त कार्यक्रममा मुख्य अतिथिका रूपमा मिरिक नगरपालिका अध्यक्ष एलबी राई उपस्थित रहेका थिए। उसरी नै अन्य अतिथिहरूमा मिरिक पर्यटन विभागका प्रबन्धक सुरज प्रधान साथै अन्यको उपस्थिति रहेको थियो। कार्यक्रम अवधि ख्यातिप्राप्त लोक गायक गङ्गा बदान, पत्रकार विराट अनुपम अनि पदयात्राका नेतृत्व आदिलाई सम्मान पनि जनाइएको थियो। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट।
सिमानाभन्दा नेपालसँग मेरो रगतको सम्बन्ध छ र नेपाललाई दुख्दा मलाई दुखेको हुन्छ, हामीलाई दुखेको हुन्छ। नेपाल खुसी हुँदा हामी खुसी भएको हुन्छौँ र नेपाली कसैले पनि विश्वमा गएर एउटा पुरस्कार जित्दाखेरि जति भारतको खुसी हुन्छ होला त्योभन्दा ज्यादा हामी खुसी हुन्छौँ। नेपालको जति नागरिक खुसी हुन्छ त्योभन्दा ज्यादा हामी खुसी भएको हुन्छौँ। यो चाहिँ सबैभन्दा ठुलो नेपालसँग हाम्रो रगतको साइनो छ।
39औं All India Governors Gold Cup football tournament शुक्रबारदेखि गान्तोकको पाल्जर स्टेडियममा सुरु भएको छ।
शुक्रबार साँझ 5 बजे उक्त टुर्नामेन्टको उद्घाटन खेला सुरु भएको थियो। उद्घाटन खेला स्पोर्ट्स एकाडेमी गान्तोक बनाम रोयल एफसी सिलगढीमाझ सम्पन्न भएको थियो, जसमा 0को विरुद्ध 1 गोलले रोयल एफसी सिलगढी विजयी बनेको थियो। टुर्नामेन्टको उद्घाटनीय म्याचमा राज्यका मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने खेलकुद तथा युवा महिला मन्त्री कुङ्गा निमा लेप्चा साथै अन्य मन्त्री एवं विधायकहरूको पनि उपस्थिति रहेको थियो। मुख्यमन्त्री गोलेले आधिकारिक रूपमा 39औं All India Governors Gold Cup आरम्भ भएको घोषणा गरेका थिए। यसरी सम्पन्न भएको टुर्नामेन्टमा रोयल एफसीको पक्षबाट खेलाडी निरज बस्नेतले 13औं मिनटमा गोल दाग्न सफल बनेको थियो। म्याचमा सुरुदेखि नै स्पोर्ट्स एकाडेमीका खेलाडीहरूले गोल गर्ने सक्दो प्रयास गरे तापनि सफल हुन सकेका थिएनन्। स्मरण रहोस्, सिक्किमको सबैभन्दा ठुलो football tournament All India Governors Gold Cup पछिल्लो 39 वर्षदेखि निरन्तर आयोजना भइरहेको छ।
खेलप्रेमी दर्शकवृन्द, सबभन्दा पहिला State Sports Academy, jersey number 32 Pranav Limbu, jersey number 5 Siddhant Darji, jersey number 23 Roshan.
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
केटिभी समाचारका सहप्रायोजक Balaji Electricals, a house of wholesale electrical shop, Rishi Road, Kalimpong. Shiv Sagar Spoken and Written English Center, Haat Bazaar, Kalimpong. Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong. My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Delhi Store, RC Mitra Road, Kalimpong अनि Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers.
Kalimpong जिल्लापालको विरोधमा लेप्चा समुदायद्वारा जिल्लापाल कार्यालय अघि धरना आज पनि यथावत। नगरकटामा जङ्गली हात्तीको आक्रमणमा परेर श्रमिकको मृत्यु। दार्जिलिङबाट निर्मित नेपाली कथानक चलचित्र लभ you हमेसा हिजो भारतमा रिलिज। बलिउडमा गोर्खा कलाकारहरूको पङ्क्तिमा थप गौरव बनेकी छन् पुणे निवासी भूमिका गुरुङ। अनि देशका अन्य स्थानहरू सरह यता कालेबुङमा पनि पालन गरियो छठ पर्व। हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मका निम्ति म लगायत सम्पूर्ण समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। मङ्पु रेसेप धुरा निवासी डम्बर सिंह लोहार उर्फ डिएस लोहारको गत 26 अक्टोबरका दिन निधन भएको थियो। उहाँको अन्त्येष्टि आगामी 7 नोभेम्बर बिहिबारका दिन निज वासस्थान मङ्पुर रेसेपधुरामा सम्पन्न हुने भएको छ। यसर्थ उक्त दिन शवयात्रामा सामेल साथै सम्पूर्ण आफन्तजन शुभचिन्तकहरूलाई उपस्थित भइदिनुहुन अनुरोध गरिन्छ। विनीत निर्माया लोहार पत्नी, सुरज कुमार र मीरा लोहार, किरण कुमार र शान्ता लोहार, रबिन र सरस्वती लोहार छोरा बुहारीहरू, चन्द्र लोहार छोरी, तारा लोहार र जाइन लेप्चा छोरी ज्वाइँ, नाता नातिनी, पनाति पनातिनीहरू एवं सम्पूर्ण शोकाकुल लोहार परिवार।
एभ्रिबडी, नमस्ते। पेशोक चिया कमानको सबैभन्दा उच्च यो रमिते डाँडा र यो रमिते डाँडाको जो कि यो बकसे भिर र यो बकसे भिर वरिपरि रक्की भिल्ला, मिनी भिल्ला अनि गर्लाङ गाउँ, यो तीनवटा गाउँको माझमा अवस्थित भएको यो गर्लाङ खेलकुद मैदानमा 2019को दसैँ अनि तिहारको शुभ अवसरलाई मध्यनजर राखेर Independent Brothers Sporting Club Pesok गर्लाङको तत्वावधानमा आयोजित शहीद स्मारक Challenge Cup cash prize tournament यस खेलको मैदानमा आयोजित भइरहेको छ। र यस खेलको अन्तिम दुईवटा टिम टिस्टा खेलकुद सङ्घ अनि चाँद एफसी सिलिगुडीको माझमा यो आगामी 3 तारिक आइतबार 2019को दिन हुन गइरहेको छ। र उक्त समापन हुने दिनमा यस खेलको मैदानमा विभिन्न सांस्कृतिक कार्यक्रमलाई लिएर बिहानी 10 बजेदेखि हामीले सुरु गर्न लागिरहेका छौँ। यसोसले तपाईँहरू सबैलाई उक्त दिन बिहान 10 बजे यस खेलको मैदानमा आई मनोरञ्जन गरिदिनु हुन हामी इन्डिपेन्डेन्ट ब्रदर्सको पक्षबाट हार्दिक निमन्त्रणा गर्दछौँ। Thank you, धन्यवाद।
हरि ओम। सनातनी बौद्धिक धर्मावलम्बीहरूको असल सोचको प्रतिफलबाट सृजना भएको 18 महापुराणद्वारा प्रत्येक मनुष्य जीवनशैलीमा नचाहेर पनि कति पाप कर्म भए होलान्, कोही कुकर्म र कुविचारतर्फ लागे होलान्, कसैमा आध्यात्मिक चेतनाको कमीले नकारात्मक सोच आयो होला, कतिपय युवा युवती कुमार्ग, कुभक्ष्य, कुकर्मतर्फ भौतारिरहेका होलान्, कति आत्महत्या जस्ता अगति मृत्यु अँगाल्न पुगे होलान्, कति दुर्घटनामा परी चित्कारसितै ज्यान गुमाए होलान्। अब यी सबै नराम्रा सोच विचार, आत्महत्या, दुर्घटना जस्ता परिस्थिति कसैमा आइ नपरोस् भनी ईश्वर नै सर्वोपरि सम्झेर असल कर्म, असल सोच एवं परोपकारी भावनालाई आत्मसात गरौँ भनी दक्षिण भारतबाट आएका वेदपाठीद्वारा चार वेद पाठ, बौद्ध गुरुहरूद्वारा पाठ, सनातनी गुरुवरको मुखारवृन्दबाट देवी भागवत प्रवचन, सन्दा भविष्य पुराण प्रवचन, दैनिक हवन, दिनौँ गौ पूजन दान, दिनौँ लक्षवर्तिका धान्याञ्चल पूजा, सम्मानित गुरुवरको आगमन, भजन कीर्तन, तिलक पाती, प्रसादी वितरण आदिले सुसज्जित अनि व्यवस्थित धार्मिक अनुष्ठानमा समस्त भक्त अनुरागी सज्जन वृन्द आजदेखि लागि परौँ। अनि 6 दिसम्बरमा शुभारम्भ गरी 15 दिसम्बर 2019मा समापन गरिने 18 महापुराण नवाज्ञान महायज्ञलाई तन मन धनसितै सफलीभूत बनाई आफै पनि प्रभुको चरण कमलमा समर्पित बनी पुण्य कमाऊ भनी सिमले सिंहदेवी पूजा 18 महापुराण आयोजक समिति, चनौटेटार, लोवर बमबस्ती, कालिम्पोङ सविनय निमन्त्रणा गर्दछ।
रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईंहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै inverters, battery, chimney, fancy wall lamps लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि sanitary ware, bathroom fittings, door and door fittings लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ।
आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, RC Menti Road, Kalimpong. Contact number 03552255644 अनि रोशनी हार्डवेयर, Rishi Road, near Adarsh Nursing Home, Kalimpong. Contact number 03552255888.
Kalimpong Tent House, 10th Mile, Kalimpong. यहाँ शुभ विवाह, जन्मदिवस, शुद्धि कार्य एवं पार्टी सबै कार्यमा चाहिने सरसामग्रीहरू उचित मूल्यमा भाडामा पाइन्छ। यसका साथै डेकोरेसन पण्डालका लुगाहरू पनि यहाँ उपलब्ध रहेको छ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीको ग्यास अनि ओभन 2 वर्षको वारेन्टीको साथ पाउन सक्नुहुनेछ। यसरी नै ब्रान्डेड कम्पनीको 5 वर्ष वारेन्टी भएको मिक्सर पनि तपाईहरूले यहाँ पाउन सक्नुहुनेछ। अनि यहाँ विशेष गरेर ग्यास चुल्हा एक्सचेन्ज अफर पनि उपलब्ध रहेको छ। यसर्थ आजै आउनुहोस् कालिम्पोङ टेन्ट हाउस। तपाईहरूको सेवाको निम्ति सधैँ तत्पर कालिम्पोङ टेन्ट हाउस। अधिक जानकारीका निम्ति सम्पर्क नम्बर 9832065790।
बुढो भएको बाउ तेरै लागि भनेर हैरान भइसक्यो। अब त अलिकति सप्रिँदैन छोरा।
यो मुला जिन्दगी सब्रे नि सुख छैन, बिग्रे नि सुख छैन। लाग्ने हो सहरतिर।
आफ्नै गाउँमा त सिन्का भाँच्न सकेका छैनस्, सहर गएर के गर्छस्?
व्यापार गर्छु।
Come on, Soltini. Tell me about your hobbies, your favorite food, favorite drinks.
I want to be a vampire, and my favorite drink is human blood.
Oh my God.
भान्जी कति राम्री सुवासिली रहेछ। तिम्रो त काजीसँग जोडा बाँधिदिनु पर्छ क्या हो?
ज्वाइँ भन्छौ त भान्जा? प्रेम मर्दको जीवनमा एकचोटि हुन्छ। त्यो प्रेम मैले मैयालाई गरिसकेँ।
मैले पनि जिस्केको मात्रै हो भान्जा, मेरो पनि छोरी सस्तो छैन।
छोरी पनि बेच्ने चिज हो र सस्तो र महँगो। 10को 20 दिन्छु भनेर बिहेको जाल रच्याएको छ।
राम्रै अफर रहेछ त। बिहे गरेर तपाईँको इज्जत घट्छ?
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको कुरा गर्नुहुन्छ, त्यो पनि छोडेर जाने तरीको नाममा।
अनि अब यही फोटोसँग लाइफ बिताउने हो र सोल्टी?
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
यस्तो चोखो माया गर्ने लभर त यो धरतीमा तपाईँ मात्र बाँकी होला।
Thank you.
दाजु, डेटिङ नै पो सुरु भइसकेको छ त।
चुप, मेरो सिद्धान्तै डगमगिने गरी अँगालो हाले।
खै के चलन हो यो गुरुङहरूको? धागो बाँधेर जोडी खोज्ने रे।
पहिले धागो बाँध्यो, अब लगन बाँध्यो नि।
धागो बाँधेदेखि भान्जाले पढ्नै बिर्से जस्तो छ।
धेरै फुइँ नलाउ क्या पुसै, तिम्रो छोरी अर्को भएर भर्याङ लाउनु पर्दैन क्यारे।
माइजू, बाउ र मामाले त कुरो छिनिसकेका छन्, अब माइजूसँग सल्लाह गर्नु पर्यो।
के सल्लाह?
अब बिहे जस्तो कुरो त सबै एकै ठाउँ जम्मा भएर गरेको राम्रो नि।
साला टिमुरेहरू निक्ले तिमीहरू, निक्ले।
तपाईँले मन पराएको केटी जातिको सबैको आमा यति साह्रो छुच्ची किन हुन्छन् हौ?
छुच्चीको छोरी मनपर्छ त के गर्नु?
प्रिय त फूल बनिदे म काँडा बनिदिन्छु, कसैले तँलाई छोयो मात्र पनि भने म त्यसलाई च्वास्स घोचिदिन्छु। कसो हुन्छ तेरो बिहे? कसरी हुन्छ तेरो बिहे? म मरिसकेँ भन्ने सोच्छस् तैँले?
त बाँचे नि मरे नि बिहे चाहिँ मेरो त्यहीसँग हुन्छ, बुझिस्?
कसम।
यता वीरकाजी, तिम्रो मामाको आफ्नै भान्जा। यता धनकाजी, तिम्रो माइजूको आफ्नै भान्जा।
कस्तो साइनो लगाइदिएछौ सन्त्याल, अंशै दाबी गर्ने खालको।
शरीरमा कहिले एक धर्को कपडा आउँदैन, यस्ता नाङ्गासँग के को लागि अंश दाबी गर्नु?
माम फोक्से, कसलाई नाङ्गो भनेको?
यो सोल्टिनी हक जमाउने जति चाहिँ एउटै झटीले हाने जस्तो हुँदो रहेछ हौ।
मेरो बिहे छ, खाने भए आउनु, गिफ्ट ल्याउनु पर्दैन।
बेहुला नाम सच्चारले, नाम मिस्टेक छ।
Vrindavan Sweets and Snacks, तपाईंहरूले कालेबुङको आफ्नै कारखानामा तयार पारिएको विभिन्न प्रकारको ताजा अनि स्वादिलो मिठाईहरू पाउनुहुनेछ। विशेष तपाईंहरूको महान चाड दशैं अनि तिहारलाई ध्यानमा राख्दै 5% छुटको पनि व्यवस्था गरिएको छ। यसैले वृन्दावन स्विट्स एन्ड स्न्याक्समा आउनुहोस् अनि विभिन्न प्रकारको मिठाईहरूको स्वाद लिनुहोस्। हाम्रो ठेगाना वृन्दावन Sweets and Snacks, below Bhrigunath Singh Jewellers, Bagdhara Road, Kalimpong. Contact number 8695811114, 7478781229, 9547308089.
राम्रो अनि सुन्दर गाडी किन्ने र चढ्ने रहर कसको हुँदैन र? हजुर, तपाईंको यस्तै रहर पूरा गर्न सदैव तयार छ बर्लिया हुन्डई। यहाँ तपाईंहरूले सोचेको जस्तो र चाहेको जस्तै गाडीहरू पाउन सक्नुहुनेछ। अहिले यहाँ हुन्डई कार्स किन्दा विशेष छुट पनि चलिरहेको छ। यहाँ तपाईंहरूले Grand i10, Elite i20, Venue compact SUV, Santro, Creta 1.6 PD आदि पाउन सक्नुहुनेछ। आउनुहोस् बर्लिया Hyundai, buy smart, save big. Barliya Hyundai, Barliya Complex, Second Mile, Sevoke Road, Siliguri. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् अनुज बराइली, contact number 8170053874, showroom contact number 9093025000 अनि workshop number 9093023000. Email barliyamotors@gmail.com.
APNIC School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job-oriented program. We intend to make our students internationally accepted medical scribes.
Firstly, I came to know about this course from one of my brother's friend. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting.
My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it.
What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States.
फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो अनि नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो, तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो।
Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time.
Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, APNIC School of Medical Scribing has emerged as a new hope to them.
मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ।
Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary.
Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe.
Admission is going on. Hurry up. Please visit APNIC School of Medical Scribing office. Visit Monday to Saturday, office hours 9 a.m. to 3 p.m. Our contact numbers +91 74070 90675 or 9593677 454 806921913. St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephenschoolkpg@gmail.com or you can log on our website ststephenschool.co.
सगुन लुगा पसल, नियर डेभिड ग्यास, कालेबुङ। हाल यहाँ दसैँ अफर चलिरहेको छ। 60 प्रतिशतको छुटमा यहाँ तपाईँहरूले आकर्षक नयाँ नयाँ साडी, ब्लाउज, कुर्ती, लेगिङ्स, घाग्रा चुन्नी आदि पाउनुहुनेछ। यसबाहेक यहाँ डिस्पोजेबल आइटम्स पनि होलसेल रेटमा पाइन्छ। आउनुहोस्, सगुन, 10th Mile, Rishi Road, Kalebung. सम्पर्क नम्बर 8515082380। सोलभादिम रेस्टुरेन्ट, अपोजिट दिल्ली स्टोर, RC Mithili Road, Kalimpong. यहाँको स्पेसल आइटम गोर्खे थाली। बस्तीको कुखुराको मासु, खसीको मासु, छुर्पी, गुन्द्रुक, फिलिङ्गे आदिको अचार, किनेमाको चटनीको स्वाद लिन चाहनुहुन्छ भने आउनुहोस् सोलभादिम रेस्टुरेन्ट। यसका साथै चाइनिज आइटमहरूमा कुङफु चिकन, थाइची चिकन अनि इन्डियन फुडको स्वाद पनि लिन सक्नुहुनेछ। यसबाहेक multi starters, veg and non-veg, Chinese veg and non-veg, juice and beverages, North Indian food, veg and non-veg, sea food आदिको स्वाद पनि लिन सक्नुहुनेछ। यसका साथै बर्थडे पार्टी अनि अन्य फङ्सन्सहरू तपाईँहरूले यहाँ गर्न सक्नुहुनेछ। साथै होम डेलिभरी अनि पार्किङको सुविधा पनि पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 8918105590 अनि 9091520403।
Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईँहरूले RR cable, Havells, Anchor Finotes, Gold Medal switch, Filonex wire, Philips fan, jhumar, fancy lights, chimney, microwave oven, solar lamp, iron, rice cooker, heater, hair dryer, torch light, emergency light, CCTV camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिल्ले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल, 8906630260। Dream Set, near Hatbazar Gate, Reli Road, Basira Manzil, Kalebung. One stop solution for your all cosmetic needs. तपाईँको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईँलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। अहिले यहाँ विभिन्न अफरहरू चलिरहेको छ। पन्ड्स डे एन्ड नाइट किन्दा 151 रुपियाँ बचाउनुहोस्। 399को मेबलिन लिपस्टिक एउटा किन्दा एउटा फ्री अनि मेबलिन फिट मी फाउन्डेसन किन्दा मेकअप रिमुभर फ्री। यसर्थ आउनुहोस् ड्रिम सेट्स, नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 700171।
14659 अनि 7001517675। आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, fridge, LED TV, washing machine, mobile phones आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352, 9046585557 अनि 0355225628।
सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको concrete tiles, metric tiles, floor tiles, wall tiles, marble अनि ग्रानाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको fancy sanitary items, vanity wallpaper, PVC pipe आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस्, कृष्ण मार्बल, Sambala Building, opposite LIC office, 10th Mile, Rishi Road, Kalimpong. Contact number 9832388735.
Welcome to Sushant's Karate Do Academy, affiliated with Seiko Kai Karate Do International, India, officially approved by Karate Do Association of Bengal and Karate Association of India. Members of Kalimpong District Karate Do Association, Asian Karate Do Federation, World Karate Federation. Recognized by Indian Olympic Association and Government of India, Ministry of Youth Affairs and Sports. Special features are Karate Do as sports, traditional karate, physical fitness, self-defense, meditation and yoga, special self-defense class for girls. Contact for admission 9933423098 or 7076766302. Email sushankarate@gmail.com. Website www.sushankarateindia.org.
ANM, GNM अनि बीएससी नर्सिङ गर्नेहरूको निम्ति सुनौलो अवसर। के तपाईँ जापान जान चाहनुहुन्छ? जापानमा गएर महिनाको 1 लाखदेखि 1.5 लाखसम्म कमाउन चाहनुहुन्छ? पैसाको साथसाथै कामको अन्तर्राष्ट्रिय अनुभव बटुल्न चाहनुहुन्छ भने आजै सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Kalebung, जहाँ तपाईँ TITP, Technical Intern Training Program मार्फत जापानमा गएर काम गर्न सक्नुहुनेछ। भारत सरकारले जापानको सरकारसँग मिलेर देशका यस्ता स्किल्ड वर्करहरूको निम्ति 5 वर्ष जापान गएर काम गर्ने व्यवस्था गरेको छ, जसको निम्ति तपाईँले पहिले जापानिज भाषा सिक्न पर्नेछ, जो IL&FS Institute of Skills कालेबुङमा सिकाइनेछ। त्यसपछि जापानमा काम गर्न जानको निम्ति सम्पूर्ण व्यवस्था गरिनेछ। Minimum qualification ANM, GNM, BSc nursing, age 21 to 32 years. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् IL&FS Institute of Skills, Craft Teachers Training Centre, Chitrabhanu, Kalebung, 0355225690 9, 9641050604 अनि 6296534143।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईंको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र भरपर्दो ठाउँ हो क्यालिबर अप्टिकल्स। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्। जसमा आँखा जाँच गराउन चाहने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको चस्मा, फ्यान्सी चस्मा, फ्रेम, ग्लास आदि उचित मूल्यमा पाउनुहुनेछ। Caliber Opticals, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. Contact number 9749532056, 9832416075, 8768410483.
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।